ल साथीहरू, अब हामी खाँदैछु। हेर्नुहोस्, यो छाजा हो, त्यो बन्द गर्नु न।
सुच्चा।
दिदी छाजा हिन।
दिदी मार्ते रङ्गेर दिएर सिक्यो।
दिदी मार्ती दादा द्याराङ मैमार हिन।
मैमार।
मैगी होमागी।
सोसिने।
सोसिने।
मार।
मार जो यो। तमे
तमे सुचे जोने।
सुचे जोने। तमे दिदी ता
पोल्दोक तङ।
तङदी च्यापर चुङ मेन।
च्यापर चुङ।
च्यापर चुङला दी छु लुक्ने।
तङला छु लुक्ने, तमे च्यापर चुङ लुजा।
तङला छु लुक्ने, च्यापर चुङ लुजा। तमे
रङ थेन्सीमा।
रङ थेन्सीमा।
तमे जुर्सुङ।
जुर्सुङ।
मार लुक्सुङ।
मार लुक्सुङ।
छा लुक्सुङ।
छा लुक्सुङ।
ओमा टिक्पेजी लुक।
ओमा टिक्पे लुक।
तमे सिङसुङ।
तमे तोङला।
तोङमला।
हाँ?
तोङमला सिङगु दी।
तोङला। सिक, सिक।
सिने थुङ्गु यो।
त ताङ्गो ताङ्गो दी।
ताङ्गो दी ठिमला दी दिम्बु होजा।
ता दी ता दी इलेक्ट्रिक
ता दी ता फोटोकपा।
ए, फोटोकपा इलेक्ट्रिक भाइ।
कता इलेक्ट्रिक ल्याउँदैन।
इलेक्ट्रिक फोटोकपा दिदी त बत्तीला स्विच जस्तो स्या भयो।
ल्याउँदैन। उहिलेको ताङ्गो ताङ्गो। बत्तीको चिज चाहिँ किनभने थाहै हुँदैन क्या।
हुँदैन हो।
सबसे थाहै तोङमो।
तोङमो।
सबसे थाहै बत्ती, टुकीको बत्ती।
टुकीको बत्ती।
हो, त्यो थाहै हुन्छ।
थाहै हुन्छ। अनि खुट्टा।
हिँड्दाखेरि खुट्टा। हाम्रो खुट्टा हो। थाहै, थाहै साधन।
थाहै साधन हो। सबैभन्दा बेस्ट कुरा हो।
सब।
यो गाडी भनेको पछि आएको।
गाडी पनि पछि आएको, पेट्रोल पाउँदैन कहिले।
पाउँदैन, हो, हो।
अनि खुट्टै भयो नि त अघि बढ्ने।
सबैभन्दा भरपर्दो।
आफ्नो खुट्टा हो।
आफ्नो खुट्टा हो। अनि हेर्नुहोस्, यो दिदी चाहिँ पोल्दो कि पोल्दो?
हिँड्नेलाई। त्यो पोल्दो
पेपा ताम कि दिला त्यो पाक।
पाक।
सियो दी।
पाक साग्यो रे भन्नु।
पाक साग्यो रे। ता दिदी ओरे तामला दी पोल्दो सियो, ता दिदी चम्बाला दी सुच्या लुने, तमे मार लुने, ती खाला तमे दी सिब्राङ लुने।
मार लुने। पोल्दो।
तमे दिदी पोल्दो हिन। त पोल्दो दी त्या सुच्या निमु।
दो गेने सक्यो।
दो गेने सक्यो।
त नम्सीमा नि यहाँ ध्यान सिब्राङ मालु।
सिब्राङ मालु?
नम्सीमा न ग्यास्ट्रिकमा दुख्छ नि।
दुख्छ।
गुलियो।
दिदी एकदम अर्ग्यानिक हिन।
दिदी स्यासेमा दी नेजमे त।
नेजमे त दिदी।
अर्ग्यानिक चिज। दे। चम्बा सिसमा। बिल्कुल थाहै समा दे। कंबा, वरन डोला कंबा।
कंबा।
बोला, नेकेल मिगी बदे चम्बा।
चम्बा।
थाहै केने गोबुकी बाती दी। टुकी बाती।
टुकी बाती।
ती थाहै म।
यो गदी काङबा।
यो ल्याम्बो।
त्यो ल्याम्बो। भनेपछि चाहिँ अब हाम्रो स्थायी रूपमा भनेको चाहिँ हाम्रो साधन भनेको चाहिँ हाम्रो खुट्टा नै हो।
हो।
अब कहिले पेट्रोल नहोला, कहिले तपाईँको चाहिँ नाकाबन्दी होला, कहिले कसैसँग साधन नहोला, होइन? सबैभन्दा अस्थायी भनेको चाहिँ
थाहै।
थाहै, सरी, सबभन्दा थाहै भनेको चाहिँ हाम्रो खुट्टा।
थाहै कुरो चाहिँ खुट्टा हो। हात खुट्टा।
हात खुट्टा हो। मेन कुरो।
आँखा।
हाम्रो आँखा, हात खुट्टा, मुटु, कान।
अनि मुखले कुरा बोल्न नपाए भने हातले इसारा गरेर पनि हुन्छ।
हुन्छ, हो, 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 हो।
कान नसुने पनि हातले इसारा गरेर पनि हुन्छ।
हुन्छ। हो, हो।
होइन? सबसे इम्पोर्टेन्ट आँखा, हात, खुट्टा फुल हुनु पर्यो मान्छेको।
हुनु पर्यो।
इन्जिन राम्रो हुनु पर्यो।
इन्जिन राम्रो हुनु पर्यो।
मान्छेको जिउको इन्जिन।
भनेको मुटु।
जब इन्जिन राम्रो छैन, त्यहाँबाट मान्छेको जीवन आधी काँचो भयो। कति टाइममा ढल्छ थाहा हुँदैन। त्यो चाहिँ थाहा हुँदैन क्या। त्यो चाहिँ लागि इन्जिन चाहिँ जोगाउनु पर्छ। जोगाउनु पर्यो। खानेकुरोबाट जोगाउनु पर्छ कि।
इन्जिन जोगाउनलाई रक्सी खानु भएन, चुरोट खानु भएन, भाङ धतुरो खानु भएन।
चुरोट अनि खानेकुरा पनि फेरि जोगेर खानु पर्यो। त्यो कुन चाहिँले पथरी हुन्छ, कुन चाहिँले चाहिँ किडनीमा हानि पुऱ्याउँछ, कुन चाहिँले मुटुमा हानि पुऱ्याउँछ, त्यो चाहिँ कन्ट्रोल गर्नु पर्यो यसमा चाहिँ।
मासु पनि धेरै खानु भएन।
मासु पनि थोरै थोरै खानु।
थोरै थोरै खानु पर्छ, धेरै खानु भएन।
कहिले कहिले खाँदाखेरि आधा किलो खायो भने केही हुँदैन। कहिले कहिले दिनको चाहिँ खानु भएन। अब मान्छेहरूले आधा आधा किलो खाँदैछ त नि, मैले त टिकटकमा हेर्छु यति रास हाल्दो रहेछ।
अब खाएअनुसार काम पनि गर्नु पर्यो, मेहनत पनि गर्नु पर्यो, कि नाच्नु पर्यो।
अनि त्यसमा त के ढुङ्गा माटो पनि लडाइँ गर्नु पऱ्यो, ढुङ्गा माटोसँग लडाइँ गर्नुपर्छ क्या। तर खानु चाहिँ खानुपर्छ अलिअलि, मुखमा स्वाद आउँछ नि त। पेट मात्र भन्ने हो भने त ढिलो ओह्राल्दै खाँदै गरेको भयो। मुखमा स्वाद आउन लागि त खान्छ त्यो मासु खायो भने जो खायो
दिलाले त हे सकपा त सोलोतिर चाहिँ अब त दिला हेला ती रेगी सिनो रेगी अरू अरू काहीँ काहीँतिर रिगे भन्दो रिगे पनि भन्दो रहेछ।
के भन्छ के हो सोलुमा भन्छ उता
तबले पाँच पोखरी कि तबरी लुङ्बा सुम्ला ती दि लदी त हेसिनो तमा दिदी हेला सकपा जोने दी हे सकपा सिनो त नमसिमा दी हे सकपा निमो दी बजे दी कस्तेरङ सिमोनो
हेसिनो सिमो न जाँगर चल्दैछ नि नामसम्म सक्छ
नमसिमा जागा जल्दी सिन।
जाँगर चलमा चाहिँ सक्ने अनि अनि छो त मुन्यो नामसम्म छर्किने मालाउँछु नि। हाम्रो मिनी घुम्नु कि 3 बजी लङ्गो 3 बजी
तमा मे गमो 3 बजे लग्ने।
पूजासुजा गरेर मुखसुख धोएर पूजासुजा गरेर साफसफाइ गरेर चुलोमा खाजासाजा पाकेर पनि बच्चाहरूलाई ठाउँमा राखेर अनि वनमा जङ्गलमा गएर सोतर स्याउ ललेर उज्यालो हुने टाइममा घरमा आइपुग्छ पहिलेको मान्छे।
पहिलो
अहिलेको हेर त रातभरि चाहिँ जगेर बस्दो रहेछ, 11-12 बजी 1 बजी 2 बजीसम्म, बिहान चाहिँ सुत्दो रहेछ।
आम्मा
यो त विदेशको सिस्टम लिएर आयो, मैले हेर्दैछु। मैले यहाँ गेस गर्छु नि त मान्छेहरूको दिमाग कतापट्टि पुऱ्याउँदो रहेछ भनेर सबै चेक गर्दैछु। तर मैले एउटा क पनि जानेको छैन, पढेको पनि छैन है। तर यिनीहरू पढाइ गरेको मान्छेभन्दा पनि धेरै दिमाग चाहिँ मलाई छ क्या, यिनीहरूले के गर्दैछ मैले बुझ्दैछु नि। कुरो गरिरहेको हुन्छ अनि ठ्याक्क म आउँदाखेरि चाहिँ गर्नु टोकाउँछ नातिहरूले मलाई कुरो बुझ्छ नि त, त्यो कोसँग बोलिरहेको छ क्या मान्छे चाहिँ।
ए ए
पहिले चाहिँ ठिकै यी देख्दा साथै गर्दो रहेछ क्या, सबै कुरो बुझ्छ क्या आमाले त। फेरि केमा इसारा गरिरहेछ। पहिले पहिले चाहिँ नबुझ्थ्यो हामीले, डोलमाहरू पर्थ्यो नि, पासाहरूले पर्थ्यो नि। त्यो टाइममा त्यो ल्यापटप एकपल्ट सिंह दाइले हो कि के हो 45,000को ल्यापटप लिएको थियो होइन। त्यो ल्यापटपमा चाहिँ मेसेज गरेर कुरो हुँदो रहेछ उनीहरूको। आमाले सोच्यो त्यो पढ्दो रहेछ होइन, अनि टक टक कटक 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 गर्छ, पुडिङ गर्दो रहेछ होइन। अहिले भए त त्यो पढेर उता पठाएको रहेछ, अनि पुडुङ गर्दाखेरि यता आएको रहेछ जवाब। कुरै बुझेको छैन त्यस टाइममा चाहिँ आमाले। अहिले त म त फेरि पढेको मान्छे भन्दा पनि धेरै बुझिसक्यो। अब त अब के भइरहेको रहेछ भनेर सबै थाहा हुन्छ आमाले त।
बुझिसक्यो।
त्यो निमाएर मैले झुट कुरो बोल्नै पर्दैन के जसले पनि के 4 बजी जन्म्यो कि
आमाले म जन्मिँदाखेरि कस्तो जन्मेको भन्नु त?
झुट कुरो त्यो कहिले पनि बोल्नु त। त्यो यो राम्रै जन्मेको थियो,
अब हाम्रो यो दर्शकवृन्दहरूलाई भन्नु पऱ्यो नि त, भ्युवर्सहरूलाई पनि।
राम्रै जन्मेको थियो। 3:30 बजीतिर जन्मेको हो, बुधबारको हो, बेलुका
बेलुका कि बिहान? अनि मका बारीको पाटामा कि कहाँ पाएको अरे?
12 नागेर बारीमा जङ्गलभित्र तल खेतीपातीमा जन्मेको यारमा दङ्गोमा टिम्पुर बारी,
जङ्गलभित्र च्याउमा दङ्गो होइन, यारमा दङ्गो, टिम्बर बारीमा जन्मेको हेर्नुहोस् गाइज म।
यार गोरुमा भैँसी गोरु,
यारबारीमा भैँसीकोमा जन्मेको, हुर्केको।
भैँसी गोरुमै हुर्केको बस्दा बस्दै कहिले मुखले रनक मनक लुगाले बेरेर बस्छ रोएर।
अहो
आमा खेतीपाती काम गर्नुपर्छ, हेर्ने मान्छे छैन, भैँसीले घाँस हालेर पो जानुपर्छ। भैँसीको घाँस हालेर बच्चाहरूले खाजा दिएर अनि दुध दिएर हिँड्नुपर्छ काम गर्नु। मकै छर्नु पऱ्यो, कोदो छर्नु पऱ्यो, गहुँ छर्नु पऱ्यो होइन, हिँड्नु पऱ्यो नि त। बस्तुलाई घाँस काट्नु हिँड्नु पऱ्यो।
पऱ्यो।
अनि आएर बस्दाखेरि बच्चाहरू अलि ठुलो, अलि 2 वर्ष 3 वर्ष भएको चाहिँ भुइँतिर खेलेर बसेको हुन्छ।
हजुर।
अनि अलिक ठुलो सानो दुध खाने चाहिँ अनि कोखराभित्र झुन्डाएर माथि गोरमा झुन्डाइराखेको हुन्छ। अनि गोरमा बच्चाहरूले यसो हिलाऊ भनेर सिकाइरहेको छु नि त, रुँदाखेरि हिलाउँछ होइन।
अँ अँ
अनि मुखमा त्यो लुगा हाल्दाखेरि त अब देख्दैन नि त बच्चा, उसले माथि यो मुख होइन भेट्नै सक्दैन, माथि पुरै मुखले लिपटेर बसेछ लुगाले।
अँ
एक दिन त रातो न पिरो भएर बस्यो, ऊ चुन्ने दिएन
अब म सानोमा चकचक थियो कि कस्तो थियो हो?
थिएन। त्यो अहिले जसो छ त्यस्तै हो। चकचके चाहिँ हाम्रो पेम्बा दाइ चाहिँ थियो तिन गिना सबै बच्चा सातवटाभित्र चकचके चाहिँ पेम्बा हो,
पेमा दाइ सुन्नु है।
पेम्बा दाइ हो, अरू कोही पनि त्यसो थिएन। खाना दिएपछि ठबाक्क त्यहाँ बस है भनेपछि त्यहाँ ठबाक्क बसेको हुन्छ। निमा दाइ सबसे सोझो,
सबै सोध्नु निमा दाइ, निमा दाइ सुन्नु है।
निमा दाइ सोझो थियो। त्यसले खाना दियो भने ठिकै छ, नदियो भने ठिकै छ, त्यसले माग्दैन भने माग्दैन, हेरेर बस्छ क्या चोङ्ना तानियो।
अँ अँ
अनि पेम्बा दाइ चाहिँ कुन चाहिँ ठुलो थाल रहेछ त्यही हेर्छ, खानातिर हाल्छ नि त, ठुलो थाल खोज्छ क्या उसले। अनि काम गर भन्दाखेरि काम गर्ने मान्छे के गर्छ, 10वटा जर्किन भने 10वटा एकैचोटि लाइनमा ल्याउँछ त्यसले पानी त्यो घरिघरि लिनु जान्छ क्या, एकैचोटि लाने गरम गरौँ एकैचोटि थापेर यता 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 ओसार्दै ल्याउने क्या सबै एकैचोटि।
अँ पहिला हाम्रो चौरी गोठ कतिवटा थियो? चौरी गोठ।
चौरी 60-70वटा थियो,
अँ
अब सबै बेच्यो नि त, कोही बाघलाई खाइदियो, अब इबी हुन्छ राख्यो, कोही चट्याङले खायो, चट्याङले तिनवटा मार्यो, इबी हुँदाखेरि नि मारेको थियो मेमो खसेपछि।
बाघले नै खायो? ओहो। अँ
अनि कोही बाघले मारिदियो, इबी खसेपछि फेरि बाघ पनि आयो नि त।
हो र?
त्यही भएर त बेचेको 5000मा। अहिले 5000मा त एउटा भाले नपाउने भयो।
हो।
त्यसमा चौरी दुध दुहुनेको चौरी दूर दूर पारेर दुध दुहुनेको चौरी 5000मा बेचेर पठाइदियो।
5000मै बाघ आएर?
बाघ आएर दुःख दिएर क्या रातभरि सुत्नु दिँदैन।
बाघ कसरी आयो त? बाघ कसरी आयो त?
गोरुमै गोरुलाई यो जङ्गलमा राति खेदाउन आउँछ नि त, खानु चौरी खाने भनेर आउँछ क्या बाघ। अनि धेरै दुःख दियो भनेर आमा र बाउ त बासिङ न टोसबाती छैन के छैन, कुद्दै कुद्दै हिँड्दै हिँड्दै त उता पुगेछ क्यामधङ मुनितिर। आउँदा हो कि खाउँ त सुन्ज गाउँ छु है त, त्यो कुनतिर पुग्यो। अनि राति कुद्दाखेरि यो घोडा ठोकेर आमाको यो घोडा ढुङ्गामा जम्मै पारेर
ओहो।
रिङ्गरे लाएर भुइँमा थचक्क बस्यो अहिले।
अँ ल।
अनि त्यहाँबाट बडा मुस्किलले उठेर आयो। त्यो जसुकै जस खाए पनि खाओस्, अब उसको भएको पनि खान्छ, नभए खाँदैन भनेर छोडेर राख्यो।
ए
यता फर्काउँछु भनेर गएको, बाघले खेदाएपछि गएको गइ गइ भयो, एक कुरो है फा कुङ्दैन छेउनु भए।
अँ
अनि उता आउँदा हो घरको माथिसम्म गयो, त्यो खोल्चोसम्म खुट्टा ड्याममा ठोकिहाल्यो, आँखा नदेखेर आउँदाहरूको होपोमा हिँडेको जुनिलोमा।
ओहो।
अनि बासिङ त मरिहाल्यो भयो।